यति सम्बोधन गर्न पाउँदा र गणतन्त्रका पक्षमा ऐक्यबद्धता जनाउन पाउँदा हृदयदेखि नै हर्षित छु। आज हामी यहाँ के राजनीतिक पार्टी, के सत्ता पक्ष, के प्रतिपक्ष, के सुरक्षाकर्मी, राष्ट्रसेवक, हामी एउटै थलोमा बसेर हाम्रा अग्रजहरूले, तपाई हाम्रै पुस्ताले पनि धेरै लामो सङ्घर्ष गरेर विक्रम सम्वत 1997 सालदेखि 2062-63 सालको आन्दोलनसम्म निरन्तर विभिन्न रूपका कहिले कठोर सङ्घर्ष गर्नु पर्यो, कहिले शान्तिपूर्ण सङ्घर्ष गर्नु पर्यो, सबैको सार वर्तमान संविधान हो। यो संविधान नेपाली जनताको प्राणभन्दा प्यारो छ। यो संविधानको रक्षा र विकास गर्दै यही संविधान मार्फत अहिले नेपालीको संकल्प समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने हो। हाम्रो अहिलेको प्रतिबद्धता, अहिलेको मूल नारा सबै नेपालीको एउटै स्वरमा समृद्ध नेपाल, सुखी नेपाली हो। अहिले हामीले व्यवस्था बदल्ने होइन, किनभने म एउटा उदाहरण दिन चाहन्छु। यहाँ पृथ्वी राजमार्ग छ। अस्ति एउटा दुर्घटना भयो मादी नदीको पुलमा, दुःखद हो त्यो। त्यहाँ जो जसले शहादत प्राप्त गर्नुभयो, ज जसको मृत्यु भयो, म हृदयदेखि नै दुःख प्रकट गर्न चाहन्छु, श्रद्धाञ्जली भन्न चाहन्छु। तर यसको मतलब के होइन भने दुर्घटना हुन्छ, त्यो पुल भत्काइदिनु पर्यो, किनभने साँगु पो सुरक्षित हुन्छ, दुईटा मुढा तेर्स्याएर हालेको साँगु त दुर्घटना हुँदैन भनेर भन्नु र गणतन्त्रलाई फालेर राजतन्त्र, जहानिया निरङ्कुश शासन ल्याउनु पर्छ भन्नु एउटै कुरा हो। साथी हो, पुल भत्काएर साँगुतिर नजाउँ। अनि बेला बेलामा बिजुली गयो, लोड सेडिङ भयो, अब विद्युतका पोल फालौँ, अब लालटिन र टुकीतिर लागौँ, त्यसमा त लोड सेडिङ हुन्न नि भन्नु र अहिलेको गणतन्त्र फालेर हामी जहानीय शासन ल्याउँ भन्नु एउटै कुरा हो। अब बिजुलीको युग सुधार्दै जाने हो, हामीले राजमार्ग पुलहरू सुधार्दै जाने हो। हामी साँगुतिर फर्किने होइन, ढिकी जातोतिर फर्किने होइन, हामीले मिललाई अझ उत्कृष्ट बनाउँदै जाने हो। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, यो व्यवस्थाको विकल्प, गणतन्त्रको विकल्प जहानिया एकतन्त्र हुन सक्दैन। यसमा आम नेपाली जनता सचेत छौँ। यद्यपि यसको सञ्चालनको क्रममा हामीले सोचे जति, जनताले चाहे जति गतिमा विकास निर्माण र समृद्धिको यात्रा अगाडि बढ्न सकेको छैन, म पनि मान्छु, गणतन्त्रको पक्षधर भए पनि मान्छु। तर यसको अर्थ, यसको विकल्प निरङ्कुश तन्त्रले गर्छ भन्ने कुरा कदापि होइन। हामीले संसार हेरेका छौँ, यदि कसैले गणतन्त्र, सङ्घीयता, लोकतन्त्रको विकल्पको रूपमा एकतन्त्रीय निरङ्कुशता चाहन्छ भने त्यो पहरासम्म कुम जुधाउनु जस्तै हो। म साथीहरूलाई भन्न चाहन्छु, यही ठाउँको नाम के रे? अनसन चौतारी किन रह्यो? अलिकति सरकार सञ्चालनको क्रममा कमी कमजोरीलाई दुरुपयोग गरेर तात्कालीन राजा ज्ञानेन्द्रले निरङ्कुशता लादे। लाग्यो निरङ्कुशतावादी शक्तिलाई अब त लोकतन्त्र, गणतन्त्र यस्ता कुनै कुरा होइनन्, अब त राजतन्त्र फर्काउनु पर्छ भन्ने दिवा सपना देखे र निरङ्कुश कदम तत्कालीन राजा ज्ञानेन्द्रले चालेको बेला यही चौतारीमा बसेर हामीले अनसन बस्दा, हामी यो पङ्क्तिमा बस्ने धेरैजना छौँ, यही चौतारीमा बसियो अनसन बस्दा एक थरी प्रतिक्रियावादी तात्कालीन मान्छेहरूले भने, आउँछ अब फेरि फर्केर लोकतन्त्र, यो त गयो इतिहासको पानामा भन्न थाल्नु भएको थियो। हामी 10 जना 15 जना थियौँ, तर आम जनताका प्रतिनिधि थियौँ। नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत अहिले माओवादीका साथीहरू लगायत हामी धेरै थियौँ त्यति बेला यो चौतारोमा बस्ने। हामी जीवितै छौँ। साना दुःखले फर्किएको लोकतन्त्र गणतन्त्र होइन, यो धेरै दुःखले ल्याएको गणतन्त्र हो। यदि कसैले अहिले पनि फेरि हिजोको त्यस्तै सम्झेर प्रतिगामी सोच लिन्छ भने, जसरी 62-63 को आन्दोलनले जसरी व्यवस्थालाई परिवर्तन गरेर फेरि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र ल्याएको छ, भोलि भ्रममा कोही नपर्नुहोस्। अहिले निरङ्कुशताको पक्षमा हिँड्दा पछुताउनु पर्ला। आम नेपाली जनता अब धेरै अगाडि बढिसके। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्राणप्रिय व्यवस्था हो। यो संविधानको रक्षा र विकास गर्दै समृद्धिको यात्रामा अघि बढौँ, कमी कमजोरीलाई सच्याउँदै जाउँ र हामीले आम नेपाली जनताको चाहना बमोजिम विकास, निर्माण, समृद्धि, शान्ति, स्थिरता कायम गर्न सकौँ। आजको 18औं गणतन्त्र दिवसले हामीलाई थप प्रेरणा दिन सकोस्। यो एउटा प्रतिनिधिमूलक उपस्थिति हो। यदि यो संविधानमाथि, गणतन्त्रमाथि कसैले धावा बोल्ने कोसिस गर्छ भने हामी लाखौं जनता सडकमा उत्रन तयार छौँ भन्ने सन्देश आजको यो 18औं गणतन्त्र दिवसले दिएको छ। त्यसैका निम्ति हामी सबै तमाम साथीहरू उपस्थित छौँ। निर्वाचनमा प्रतिस्पर्धा हुन्छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी जति पार्टीहरू छौँ हामी सबै आफ्नो आफ्नो चिन्ह लिएर जाउँला, तर राजमार्ग भत्काएर कोरेटोतिर जान सकिँदैन। यही व्यवस्थाको राजमार्गमा हामी स्वस्थ प्रतिस्पर्धा गरेर जनताको मन जितेर हामी आवधिक शासन गर्न चाहन्छौँ। निरङ्कुश सदियौँको सपना हामीले देख्नु छैन। राम्रो गरे जनताको साथमा आज जनताको छोरो राष्ट्रपति, प्रधानमन्त्री बन्न सक्ने, वडा अध्यक्ष, मेयर बन्न सक्ने व्यवस्थालाई फालेर अन्यथा अर्थ नलागोस् है। एउटा कुरा भन्छु, अब हामीले वडा अध्यक्षको शासन फालेर मुखिया साहेब, जिम्माल साहेबको शासनतिर फर्किन चाहन्नौँ। साहेबको शासन होइन, हामी आफूले चुनेका प्रतिनिधि मार्फत अगाडि बढ्न चाहन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र 18औं गणतन्त्र दिवसको हार्दिक शुभकामना दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।